नमस्कार, सिर्जना समृद्धि च्यानलमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दछु। आज म हजुरको सामु प्युठान जिल्लामा स्थित पहाडी टुप्पोमा रहेको एक प्रसिद्ध मन्दिर स्वर्गद्वारी, जसलाई एक तीर्थस्थल पनि मानिन्छ। यस प्रसिद्ध पवित्र ठाउँको नाम नसुने त सायदै कम नै हुनुहुन्छ होला। यसरी नै यस पवित्र ठाउँको भ्रमण गर्दै जाँदा यहाँका प्रसिद्ध गुरु तारा न्यौपाने, उहाँलाई देवता गुरु पनि भनेर चिनिन्छ। यसै भेटघाटको क्रममा उहाँसँग भएका कुराकानीका केही अंशहरू लिएर आएकी छु।
गर्दै हुनुहुन्छ भैरव विवेक अनि हाम्रो अर्को साथी हुनुहुन्छ उद्धव दाहाल। हाम्रो टिम यहाँ आइसकेको छ धार्मिक स्थल स्वर्गद्वारीमा। यहाँहरूलाई स्वर्गद्वारीको बारेमा जानकारी दिन हामीसँग हुनुहुन्छ गुरु देवता गुरु। उहाँसँग आउनुहोस्, उहाँकै मुखबाट सुनौँ। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, हजुरको शुभ नाम?
मलाई देवता भनेर चिनिएका छन्। मेरो नाम तारा न्यौपाने हो।
हजुर हजुर, स्वर्गद्वारी भन्छन्, सबैजना आउँछन् स्वर्गद्वारी। खास कसरी स्वर्गद्वारी नाम रहन गयो र यहाँको महिमा के के छ एकचोटि छोटकरीमा बताइदिनुहोस् न।
हस्, धन्यवाद। स्वर्गद्वारी कसरी स्वर्गद्वारी रह्यो र स्वर्गद्वारीमा किन चाहिँ भक्तजनहरू धेरै आउनुहुन्छ भन्ने कुराहरू छोटकरीमा हजुरलाई म संक्षेपमा बताउँछु। हामीले पनि पहिले पूर्वजन्म पहिले बुढा पुरानाहरूबाट सुनेका कुराहरू हुन्। परुमारा हुँदाखेरि चाहिँ हामीहरू थिएनौँ है। अनि स्वर्गद्वारी महाप्रभु भन्ने चाहिँ एउटा गौतम कुलमा चाहिँ जन्म लिनुभएको हो। उहाँको अवतार चाहिँ शिवको अवतार हो। शिवको अवतार। अनि महाप्रभुलाई के भएछ अरे भनेपछि उहाँ शिवलाई अब यो कली लायो, कलीमा चाहिँ सबै मनुष्यहरू चाहिँ धर्मकर्म गर्न चाहिँ अब लोप हुँदै गयो। अब यो धर्मकर्म चाहिँ लोप भयो भनेपछि कली व्याप्त हुन्छ, कली बढी भयो भनेपछि भूकम्प आदिहरू आउँछ, मान्छेले मान्छेहरू मार्छन् र खोलो बग्ने छ, यस्तो हुनेछ, यिनले चाहिँ कसरी उद्धार गरौँ भन्ने चाहिँ उहाँलाई एउटा खुल्दुली भएछ। खुल्दुली भइसकेपछि यो पृथ्वीमा आउने एउटा माध्यम गराउनु भयो। यसको धेरै विस्तृत भन्दाखेरि धेरै कुराहरू छन्।
हजुर।
अनि एउटा माध्यम बनाउनु भयो एउटा रुम्तीको रोल्पा भन्ने ठाउँमा। अनि रोल्पाको रुम्ती गाउँमा चाहिँ एउटा गौतम कुलको कोखमा चाहिँ उहाँले जन्म लिनुभयो प्रभु महाराजले। अनि त्यहाँ जन्म लिनुको पनि एउटा अर्थ थियो अरे। त्यो आमाले चाहिँ प्रभुको आमाले मेरा कुलमा धेरै मनुष्यहरू अगति परे अनि बाई बतास भूत प्रेत भएर चाहिँ हामीलाई सताइरहे, मेरो कुलको उद्धार गर्ने एउटा चाहिँ पुत्र जन्मियोस् भनेर कुनै एउटा चाहिँ सत्यनारायणको पूजा लाउने ठाउँमा गएर एउटा नस्पतिमा आएर लगेर चाहिँ चढाउनु भएको थियो अरे। अनि त्यही नस्पति चढाएको प्रभावले चाहिँ महाप्रभु चाहिँ त्यहाँ जन्म लिनुभयो अरे, गौतम कुलमा चाहिँ जन्म लिनुभयो।
गौतम कुलको।
अनि उहाँको धेरै वर्षसम्म छोराछोरी केही पनि जन्मेका थिएनन्। पछि चाहिँ महाप्रभु जन्मिनुभयो। अनि जन्मिसकेपछि उहाँ त साक्षात् शिवको अवतार थियो, तर हाम्रो मनुष्यहरूले चाहिँ त्यतिका कुरा बुझेनन्, महाप्रभुलाई चिनेनन्। ल फल्नाको जेठो छोरो जन्मियो, अब चाहिँ हामीले चाहिँ छैटी मनाउने भन्ने, छैटी गर्ने, मान्छे आउने, नाच्ने गाउने, अनि चाहिँ मांसहरू यताउताहरू लसपस गर्ने खाने गर्नुभएछ। गर्दाखेरि महाप्रभुले आमाको दुध खानु भएन 6 दिनको दिन। 6 दिन त्यो दुध नखाइसकेपछि यसलाई केही बाई बतास भूत प्रेत लाग्यो भनेर झाँक्री धामी गरे, मान्छेले खोजे ल्याए, प्रभुलाई चाहिँ झारफुक गरे, तर प्रभुले चाहिँ खानु भएन। नखाँदाखेरि एक दिन चाहिँ महाप्रभु त अब इष्टमित्रहरू आएर कति बस्नु त्यहाँ है, बस्ने कुरो भएन, आफ्ना आफ्ना काममा गए। प्रभुले चाहिँ बच्चो चाहिँ काखामा हालेर आमाले चाहिँ रुँदै बस्दै गर्दाखेरि प्रभुको बुवाले चाहिँ मैले वैद्य खोजेर ल्याउँछु, एउटा गाउँमा चाहिँ एउटा वैद्य छ, त्यो वैद्य ल्याएर चाहिँ म औषधि गर्नु पर्ला छोराको, ल तिमी बस भनेर आमालाई छोडेर जानुभयो। अनि बादशाहले चाहिँ आमाको मुखमा हेर्नुभयो। हेर्दाखेरि चाहिँ महाप्रभुले के भन्नुभयो भनेपछि, माताजी हजुरलाई चिन्ता नगर्नुहोस्, मलाई केही भएको छैन, म हजुरको उस जन्ममा चाहिँ हजुरले यस्तो अप्नाएर चाहिँ एउटा नस्पतिको फल चढाउनु भएको थियो, त्यसको प्रभावले हजुरको कोखमा जन्म ल्याउँ म भने म चाहिँ मलाई केही पनि भएको छैन, मैले तपाईँको केही कुल सब 21 कुल उद्धार गर्नको निमित्त यहाँ हजुरको कोखमा जन्म ल्याएको हुँ, अनि मलाई केही भएको छैन प्रभुले भन्नुभयो। त्यसै भन्दाखेरि गर्दा गर्दै अलिकति पछि प्रभुको बुवा आउनुभयो। बुवा आउँदाखेरि आमाले त्यो कुरा सबै बताइन्। अनि बुवाले फेरि त्यो कुरो पताउनु भएन। अनि के खान्छौ त बाबु तिमीले भनेर भन्दाखेरि त्यो घरमा चाहिँ नि एउटा गाई थियो अरे, त्यो गाई चाहिँ कहिले 12 वर्षसम्म नबिहेको, त्यो गाईको चाहिँ नि दुध खान्छु भन्नुभयो अरे प्रभुले। त्यो थारू गाईको के दुध आउँथ्यो र अनि गएर हेर्दाखेरि दुध ठुलै कल्चौडो भएको अरे, तान्दाखेरि दुध दियो। त्यही दुध प्रभुले खानुभयो। खाएर चाहिँ 6 महिना जति त्यो प्रभुले चाहिँ त्यो बिताउनु भयो। त्यसै गरेर 6 महिनादेखि टाढा टाढा हुँदै कहिले खोलामा चाहिँ बालुवाको शिवलिङ्ग बनाएर बस्ने, कहिले रुखको टुप्पामा बस्ने, कहिले भिरमा ओडारमा कयरामा बस्ने, त्यस्तै गर्दै 12-15 वर्ष बिताउनु भयो। त्यहाँबाट प्रभु चाहिँ हराउनु भयो। 81 हराएपछि 1952मा यो स्वर्गद्वारी भन्ने ठाउँमा आएर उहाँले यज्ञ गर्न थाल्नुभयो। त्यस बिचमा विभिन्न किसिमका जाने लीलाहरू गर्नुभयो। त्यो लीलाहरू धेरै बताएर साध्य छैन है।
छैन, हजुर।
त्यसको एउटा किताब छ तल, हामीहरूले निकालेर राखेका छौँ। त्यो किताब गएर पढ्नुभयो भने संक्षेपमा कुरो सबै कुरा थाहा हुन्छ। अनि महाप्रभु चाहिँ 1952मा यस ठाउँमा आएर स्वर्गद्वारीमा आएर यो जमिन चाहिँ महाप्रभुले माग्नुभयो। किन माग्नुभयो भनेपछि किन चाहियो महाप्रभुले यो जमिन भन्दाखेरि यो जमिनमा पहिला जाने पाण्डवहरू आएर यज्ञ गरेर यसैबाट स्वर्ग गएका हुन्। यो जमिन चाहिँ यज्ञ गर्न लायक छ। यो भूमिमा यज्ञ गरेपछि सम्पूर्ण मेरा जनता मनुष्यहरू विश्वदेखि मनुष्यहरू आउँछन् र यस यज्ञको चाहिँ दर्शन गरे भने उनीहरू कैयौँ जन्मको पापबाट मुक्त भएर उनको स्वर्गको गति हुनेछ भनेर महाप्रभुले भनेको हुनाले यसको नाम स्वर्गद्वारी रह्यो। यसको नाम स्वर्गद्वारी रह्यो। र प्रभुले कहाँ पढ्नुभयो, कहाँ थाहा पाउनुभयो है, महाप्रभुले यस्तो यज्ञ थापना गर्नुभयो यो ठाउँमा। यो ठाउँमा चाहिँ प्रभु पाण्डवहरूले यज्ञ गरेको ठाउँ भन्ने प्रमाण के छ भनेर यहाँका मान्छेले सोद्धाखेरि जहाँ हाम्रो हवन कुण्ड छ त्यहाँ देख्नुभयो हजुरले यहाँभित्र, त्यो हवन कुण्डभित्र जाने त्यहाँ जङ्गल थियो, त्यहाँ खन्न लगाउनु भयो।
हजुर।
खन्दाखेरि शङ्ख घण्ट आचमनी पञ्चपात्रहरू पूजाका सामानहरू भेटिए। अनि 15-20 मिनट तल खनेपछि त भेटिएपछि त मान्नु पर्यो विश्वास।
पर्यो।
अनि यो ठाउँ चाहिँ यो साँच्चै नै रहेछ भनेर प्रभुलाई दिए। प्रभुले यस्तो विधान गर्नुभयो। यो यज्ञ चाहिँ कस्तो छ भनेपछि यो यज्ञ दक्षिण भारतका चाहिँ जयन्त सरस्वती चाहिँ शङ्कराचार्य यहाँ आउनुभयो आजभन्दा 20 वर्ष पहिले। आएर चाहिँ यो यज्ञ हेरेर उहाँ रुनुभयो। र हामीहरूले पहिला पढ्ने बेलामा यस्तो यज्ञ गरेपछि विश्वको कल्याण हुन्छ, विश्वको शान्ति हुन्छ, मनुष्यहरूको उद्धार हुन्छ, मनुष्यका पितृहरू सबै स्वर्ग तर्छन्, यो ठाउँमा यज्ञ यस्तो यज्ञमा चाहिँ दर्शन गरेपछि भन्ने कुराहरू हामीले ठुल्ठुला ग्रन्थहरू पढ्दाखेरि चाहिँ हामीहरूले थाहा पाएका थियौँ अनि सुनेका थियौँ।
हजुर।
हामीले लेखेर परीक्षा दिएर पास पनि भयौँ, तर यो चाहिँ व्यवहारमा उतारेको हामीले कहीँ पनि देखेका थिएनौँ। महाप्रभुले कहाँ थाहा पाउनु भयो र यस ठाउँमा आएर यस्तो चाहिँ गर्नुभएछ भनेर उहाँ धेरै प्रभावित भएर 50,000 रुपियाँ चाहिँ यो पूजा गर्ने गुरुहरूलाई घिउ खाने भनेर दिएर जानुभयो कि। भने शङ्कराचार्यजीहरूले पनि नदेखेको यज्ञ महाप्रभुले कहाँ थाहा पाउनुभयो, कहाँ पढ्नुभयो, कहाँदेखि यस्तो कल्पना गर्नुभयो र यो यज्ञ यहाँ आएर थापना गर्नुभयो।
हजुर।
यो यज्ञको चाहिँ अनौठो चाहिँ विचित्र लीलाको चाहिँ यज्ञ छ। यसमा चाहिँ 24 जना पुजारीहरू हुनुहुन्छ। अनि त्यसपछि 24 जना पुजारीहरूले 24 घन्टामा 19 घन्टा जति पूजा हुन्छ। अनि यसमा चाहिँ पूजा हवन आदि, अब वेदपाठ, रुद्रीपाठ, चण्डीपाठ अनि गायत्री जप, विभिन्न किसिमका देवी देवताहरू, पाइन्छन् देवताहरूको सूर्य पाइन्छन्, देवी पाइन्छन्, विष्णु पाइन्छन्, शिव पाइन्छन्, अग्नि पाइन्छन्, यिनी सबै देवी देवताहरूको पूजा हुन्छ। स्वर्गद्वारीमा कुन ठुलो कुन सानो भन्ने सम्पूर्ण देवी देवताहरूको पूजा हुन्छ, कुनै चाहिँ एउटा हुँदैन। अन्त चाहिँ एउटा देवीको मन्दिर मात्रै हुन्छ भने शिवको मन्दिर मात्रै हुन्छ, त्यस्तो हुन्छ भने यहाँ सबै चिजको हुन्छ पूजा। र यस्तै पूजा गरेर यो यज्ञ हुन्छ। यो यज्ञ कहिले पनि नरोक्नु, यज्ञ रोकिँदाखेरि विश्व सखा बन्छ भन्ने गुरु महाराजको जाने बाणी छ। यो यज्ञको लागि दाङ देउखुरीमा चाहिँ जमिनहरू जग्गाहरू गुरु महाराजले खरिद गरिदिनु भएको छ। त्यो जग्गाबाट चाहिँ आएसा ल्याएर यहाँ पूजा आजा चलाउनु, आएका भक्तजनहरूको उद्धार होस्, उद्धार हुन्छ। यो यज्ञमा दर्शन गर्नेको 21 जन्मका कुलहरू तरेर स्वर्गको गति भएर उनको मोक्ष हुन्छ भन्ने चाहिँ मान्यता प्रभु महाराजको छ। र यो यज्ञ चाहिँ कहिले पनि नरोक्नु, खण्डित नगर्नु भनेर उहाँका चेला परचेलाहरूलाई आदेश गरेर महाप्रभु चाहिँ यसै ठाउँबाट जाने स्वर्ग जानुभयो। अनि उहाँले चाहिँ 1997मा महाप्रभु जानुभयो।
कति सालमा जानुभएको उहाँ?
1997 जाने बेला मैले चाहिँ यो यही काम गर्न आएको यहाँ, मैले यो काम गरेर छोडेँ, यो कहिले पनि खण्डित नगर्नु, म अब अरू ठाउँ जान्छु भनेर महाप्रभु बसेर अनि सबैले इष्टमित्रहरू सबैलाई राखेर अनि सामान्यमा चाहिँ महाप्रभु गएर चाहिँ शिरबाट चाहिँ ज्वाला निस्केर चाहिँ धौलागिरीमा मिल्यो, शरीर चाहिँ यसै ठाउँमा रह्यो। र यस ठाउँमा महाप्रभुले कसरी चाहिँ भक्तजनहरूलाई चाहिँ यतातिर आकर्षित गर्नुभयो, इन्डियादेखि धेरै, अब इन्डियादेखि लाखौँ लाखौँ मान्छे आउँछन् यहाँ। उनी यो यसको स्रोतै इन्डियाबाट चाहिँ आउँछ।
हजुर।
इन्डियाको चाहिँ उनीहरूले सम्पूर्ण चिजहरू ल्याएर चढाउँछन्। त्यसको चाहिँ नि चढाएको पैसा चाहिँ दानपात्रमा हुन्छ, दानपात्रमा ताला लगाएर राख्छ, 3-4वटा चाबी लगाएर राखिन्छ। त्यो दानपात्र खोलिन्छ, चार प्रशासक, पुलिस प्रशासक, आर्मी अनि स्थानीय व्यक्तिहरू, यहाँका प्रतिनिधिहरूले चाहिँ बसेर त्यो दानपात्र खोल्छन्। त्यसको पैसा जम्मा गरेर बैङ्कमा जम्मा गर्छन्। त्यो बैङ्कबाट निकालेर यहाँका कर्मचारीहरूलाई चाहिँ तलब दिने गर्छन्। त्यस्तो व्यवस्था छ। र यो यज्ञमा चलाउनलाई चाहिँ साह्रै गाह्रो भइरहेको छ। अनि चाहिँ यहाँ गुरु महाराजहरूले, प्रभुहरूले, या भनौँ प्रभुका चेलाहरूले भिक्षा गरेर मागेर हुन्छ, कसरी हुन्छ, यो चाहिँ यज्ञ चाहिँ चलाइरहेका छन् र भक्तहरूले पनि केही सहयोग गर्नुभएको छ। यसमा सरकारको भने त्यति मात्रै चाहिँ दैनिक आइराख्ने गरी चाहिँ छैन। यसो कोही चाहिँ सचिवहरूले यसो चाहिँ भनेर यसो विचार राखेर दिने कुरो दिने चाहिँ त्यो उसको ठाउँमा छ, तर दैनिक चाहिँ सरकारले सहयोग गरेको भन्ने छैन, नियमित रूपमा छैन।
आठो बाचा दिनुहुन्छ, नियमित रूपमा छैन।
यसका जग्गा जमिनहरू छन्, जग्गा जमिनहरू चाहिँ अस्तव्यस्त छन्, व्यवस्थित हुन सकेको छैन। यो जग्गा जमिनहरूको यसको व्यवस्थित हुने, त्यहाँको आय स्रोत आउने भनेदेखि यो के अझ राम्रो चाहिँ योले धेरै राम्रो परिवर्तन गर्न सकिन्थ्यो। अब यहाँको आएको चढौतीले चाहिँ यहाँको दैनिक खर्चलाई ठिक्क हुन्छ। अरू त्यही भौतिक निर्माणहरू, बाटो घाटो यताउता, शौचालय, विद्यालय, बस्ने धर्मशालाहरू त्यति प्रशस्त मात्रामा गर्न सकेका छैनौँ। अब गुरुमाको कृपा आजदेखि उपरान्त आएछ यस्तै चल्यो, अबदेखि कृपा भएपछि केही हुन्छ कि हजुरहरूले पनि यसको चाहिँ प्रचार प्रसार गरिदिएपछि अनि यो ठाउँ यस्तो रहेछ भनेर भनिदिएपछि अनि केही यसको चाहिँ उद्धार होला भन्दै दुई चार शब्द म यहीँ टुङ्गाउँछु।
हजुर हजुर, अब यो विशेष के उद्देश्य बोकेर यहाँ आउँदाखेरि उद्देश्य प्राप्ति हुन्छ त?
अनि यहाँ उद्देश्य कसरी आउँछ भनेपछि अब कसैले चाहिँ नि मेरो पढाइ भएन, मेरो पढाइ सफल होस्, मैले चाहिँ पास हौँ भन्न आउँछन्। अनि उहाँहरूको पनि त्यो सफल भयो भनेर पछि फेरि आएर गुरुमाको शरण पर्छन्। हामीले देखेको कुरा है, हामीले देखेको र सुनेको, उहाँहरूले भनेको कुरा। अनि कसैले मेरो चाहिँ नि विदेश जान पर्यो, मेरो भएन, ल गुरुमाले शरण पर्न पर्यो, म शरण गर्न आएँ भन्छन्। फेरि अर्को फेरि विदेशबाट गएर आएर ल मैले त विदेश गएर सफल भयो, अनि यति चाहिँ पैसा म चढाउँछु भन्छन्। अनि कसैले मेरो बिहा भएन अनि भन्छन्, कसैले मेरो छोरा भएन भन्छन्, अनि त्यो पनि पूर्ति हुन्छ है। अनि कसैले मेरो जागिर भएन भन्न आउँछन्, त्यो जागिर पूर्ति हुन्छ। र गुरुमाहरूले चाहिँ जे भन्न आएका भक्तजनहरूले त्यो कुराहरू पुग्छ। त्यस पुगेको हुनाले त्यसको सिलसिलामा धेरै मानिसहरू यहाँ आउने, दर्शन गर्ने, अनि त्यो मान्ने गर्नुहुन्छ।
इच्छा बोकेर आएकाहरू खाली फर्किनु पर्दैन।
खालि भएको छैन। हामीले सोधेर हामीहरूसित सम्पर्क भएका मान्छेहरूले हामीलाई पुग्यो भन्नुहुन्छ।
हजुर, भनेपछि विशेष चाहिँ यहाँ चाहिँ कुल पितृहरू उद्धार।
हजुर, र यो यज्ञमा सहभागी हुनेका पितृहरू पनि उद्धार हुन्छन् भनेर भन्नुहुन्थ्यो अरे गुरुमाहरूले।
हजुर
र यो यज्ञ गरेपछि यो यज्ञको प्रभावले चाहिँ विश्वमा कल्याण हुन्छ र सम्पूर्ण मनुष्यहरूलाई चाहिँ रक्षा हुन्छ। यो यज्ञले रक्षा गर्छ।
हजुर,
अनि यो यज्ञ चाहिँ रोक्ने हो, यज्ञले चाहिँ खण्डित गर्ने हो भनेपछि भूकम्प आदि आएर मान्छे मर्ने छन्, अनि मान्छेले मान्छे मार्ने छन्, रगतको खोलो बग्ने छ भनेर गुरुमाहरूले भन्नुहुन्थ्यो अरे। ती कुराहरू हामीहरूले यहाँ विचार गरे अनुसार रगतको खोलो पनि बग्यो, भूकम्प पनि आयो, मान्छेले मान्छे पनि मारे है।
बग्यो
पहिला त त्यस्तो थिएन।
थिएन।
भनेपछि अब यो साँच्चै गुरुमाहरूले चाहिँ यो सही कुरा गर्नुभएको रहेछ भन्ने कुरा हामीहरूलाई प्रत्यक्ष चाहिँ थाहा हुन्छ यहाँ।
हजुर
यस्ता कुराहरू धेरै धेरै छन् भाइ, यस्ता कुराहरू त।
हजुर, हस्, हामीलाई समय दिनुभयो, धन्यवाद।
हस्, ल, धन्यवाद।
If you like this video, please do like, share and subscribe. Thank you.